Town.
नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ the टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। मुलुकमा हामीले राजनीतिक व्यवस्था परिवर्तन गर्यौं। अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको अभ्यास हामीले गरिरहेका छौँ। राजनीतिक रूपमा जुन खालको परिवर्तनहरू भयो, अब सबैको प्राथमिकता, चासो, चिन्ता र अब गर्नुपर्ने काम भनेको आर्थिक क्षेत्रमा छ। यो सन्दर्भमा अब लगानी सम्मेलन पनि हुँदैछ। त्यस्तै गरेर खास गरेर चाहिँ डेभलपमेन्ट फाइनेन्सियल इन्स्टिट्युसन डिएफआईसँग रिलेटेड चाहिँ नि मिसन 2024 पनि हुन गइरहेको छ। यसैको सेरोफेरोमा रहेर नेपालमा वैदेशिक लगानीको आवश्यकता अहिले पनि किन छ, कसरी छ र यसमा सरकारी तवरमा कसरी आउन जरुरी छ र निजी क्षेत्रको तवरमा पनि लगानी कसरी भित्रन सक्छ, सम्भव हुन्छ र मुलुक अगाडि बढ्न सक्छ, यो विषयमा आज केही महत्त्वपूर्ण छलफल गर्ने मैले चाँजो पाँजो मिलाएको छु। मेरो साथमा दुईजना महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। मेरो साथमा नेपाल ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष एवं एनएमबी ब्याङ्कका सिइओ सुनिल केसी हुनुहुन्छ। यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
त्यस्तै गरेर मेरो साथमा चाहिँ नेपाल प्राइभेट इक्विटी एसोसिएसनका अध्यक्ष एवं बिजनेस अक्सिजन प्राइभेट लिमिटेडका चेयरम्यान अनि सिइओ हुनुहुन्छ सिद्धान्त राज पाण्डे। म यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, thank you.
Economic प्रस्पेरिटीको लागि चाहिँ नि पोलिटिकल स्टेबिलिटी महत्त्वपूर्ण कुरा हो, स्थायित्व भन्ने कुराहरू यो एउटा पाटो भयो भने अर्को सँगसँगै चाहिँ मुलुकलाई आर्थिक रूपले अगाडि लाने हो भने त लगानी त चाहियो, सिधा भन्दा पैसा चाहियो सजिलोसँग भन्दा। अब अघि नै मैले पृष्ठभूमिमा तपाईँलाई पनि जोडेँ कि हाम्रै पैसाले सबै कुराहरू गर्न सक्छु भन्ने अहिलेको अवस्था छैन, अलिक गाह्रै छ। भनेपछि वैदेशिक लगानीको महत्त्व, इम्पोर्टेन्स हाम्रो जस्तो देशमा तपाईँ के देख्नुहुन्छ र अहिलेको अवस्था चाहिँ नि के छ?
अब हामी चाहिँ नि जे गरे पनि विकासको लागि चाहिँ नि पुँजीलाई मात्रै हेरेर हुँदैन, प्राविधिलाई पनि हेर्नु पर्यो, इन्टरनेसनल बेस्ट प्र्याक्टिसेसलाई ल्याउनु पर्यो, कसरी यसबाट चाहिँ हामीले कसरी अगाडि विकास गर्न सक्छौँ भन्नु पर्यो होइन। अब यस्तै सन्दर्भमा चाहिँ नि अब हाम्रो एक्सेस टु फाइनेन्स भनौँ न, एक्सेस टु फाइनेन्समा चाहिँ नि फर्मल म्यानरमा हेर्ने हो भने 10 वर्ष अगाडिसम्म खास ब्याङ्किङ र फाइनेन्सियल इन्स्टिट्युसन चाहिँ थियो फर्मली, इन्फर्मली त अब होला अनेक थरीको 36% वालाहरू हुन्थ्यो। अब त्यो मिसिङ मिडललाई चाहिँ नि कसरी एड्रेस गर्ने भन्ने कुरा चाहिँ नि यो वैकल्पिक लगानी, प्राइभेट इक्विटी जस्तो, भेन्चर क्यापिटल जस्तो चाहिँ नि आएको 10 वर्ष मात्रै भयो है। यसले चाहिँ नि के गर्यो भने त्यो अनम्याच डिमान्डलाई चाहिँ नि मिट गर्न थालेको छ बल्ल। अहिले झन् यो धितोपत्र बोर्डले यो विशिष्ट लगानी कोषको चाहिँ नि लाइसेन्सहरू दिएपछि दर्जनौँ, एक दर्जन होइन 8वटा कम्पनीले चाहिँ नि लाइसेन्स पाएको छ र लगानी पनि गर्न सुरु गरिसक्यो। अब हेर्नुहोस् न, इक्विटीको चाहिँ नि आयो यहाँ, फर्मली इक्विटीको चाहिँ नि इन्भेस्टमेन्ट चाहिँ नि आयो। अब डिएफआईको इन्भेस्टमेन्टबाट चाहिँ नि प्राविधि पनि आयो, लगानीमा विदेशी लगानी पनि आयो। अब यो सिफको इन्भेस्टमेन्टबाट चाहिँ नि तपाईँको चाहिँ नि हाइड्रो पावर इन्फ्रास्ट्रक्चरमा चाहिँ नि लगानी भइरहेको छ इक्विटीको रूपमा। यसले चाहिँ नि ब्याङ्किङलाई पनि सघाउँछ। कसरी सघाउँछ भने डेट इक्विटी रेसियोमा होइन। अब कुनै अन्टरप्रेन्योरको चाहिँ नि इक्विटी नभएर पुरा इक्विटी राख्न नसकेर चाहिँ नि त्यो अनुपातमा डेट लिन नसक्ने बेलामा चाहिँ नि प्राइभेट इक्विटीले आएर चाहिँ नि स्टेप इन गर्न पाइन्छ। यो एउटा चाहिँ नि अल्टरनेटिभ सोर्स हो कि विकल्प चाहिँ सोच्नै पर्छ, हाम्रो फाइनेन्सियल स्ट्रक्चर्सलाई चाहिँ एक्सप्यान्ड गर्नै पर्छ, नत्र भए चाहिँ हामी धेरै पछाडिन्छौँ।
सजिलोसँग बुझ्दाखेरि र नेपाल जस्तो डेभलपिङ कन्ट्रीको लागि चाहिँ डिएफआई थ्रु चाहिँ लगानी भित्र्याउने कुराहरू कति महत्त्वपूर्ण हुन सक्छ भन्ने कुराहरू तपाईँले महसुस गर्नुहुन्छ?
धेरै हामी चाहिँ नि एलडिसीबाट हामी एलडिसी हुने साथै लिस्ट डेभलपमेन्ट कन्ट्रीको रूपमा हामी चाहिँ नि जसरी अगाडि बढ्यौँ नि, त्यसपछि हामीले चाहिँ नि ग्रान्टहरू पाउन छोड्यौँ है। हामीले चाहिँ सफ्ट लोन्स पाउँछौँ, तर अब चाहिँ नि लोनकै त्यो पहिला चाहिँ नि के हुन्थ्यो नि ग्रान्ट्स हुन्थ्यो कि च्यारिटीको रूपमा चाहिँ नि यो मल्टिल्याटरल्स, एडिबी, वर्ल्ड ब्याङ्कहरू राख्थ्यो। अब 10 वर्ष अगाडि चाहिँ नि एउटा प्याराडाइम सिफ्टै भयो यसमा, कस्तो कि ल हामी पनि डेभलपमेन्ट फाइनेन्स इन्स्टिट्युसन्सबाट चाहिँ इक्विटीमा इन्भेस्ट गर्ने, हामी चाहिँ नि कम्पनीजमा चाहिँ नि इक्विटी राख्ने, पैसा रेज गर्ने भनेर। अब नेपाल जस्तो इकोनोमीमा अहिले रिस्क एपिटाइट, यहाँ चाहिँ नि लगानी गर्छु भन्न आउनेको चाहिँ नि त्यो रिस्कको एपिटाइट चाहिँ नि डिएफआइसको मात्रै छ अहिले। तपाईँको ठुल्ठुलो अब मेन स्ट्रिम डोइचे ब्याङ्क भन्नुहोस् कि गोल्डमन स्याक्स भन्नुहोस् कि आइएनजिजहरू चाहिँ आउँदैन कि अहिले नेपालमा। अहिले आउने चाहिँ तपाईँको ठुल्ठुलो लगानीमा कि यो अब प्राइभेट इक्विटी भेन्चर क्यापिटलमा लगानी गर्ने हो भने चाहिँ डेभलपमेन्ट फाइनेन्स इन्स्टिट्युसनमा कि उनीहरूले बुझाएको छ कि नेपाल
अहिलेसम्मको लगानीको अवस्था कस्तो होला? जस्तो अब डिएफआइजको लगानी नेपालको सन्दर्भमा हामी केही फ्याक्ट्स फिगरमा केही भन्न सकिन्छ?
छ। अब 2008देखि अहिले हेऱ्यो भने टोटल डिएफआईको लगानी चाहिँ नि लिटल ओभर $1 बिलियन छ है, 1 अरब dollar, लिटल ओभर $1.1 बिलियन चाहिँ नि छ है।
भनेको 1000 मिलियन डलरभन्दा बढी।
त्यसमा चाहिँ नि तपाईँको भनौँ 10% चाहिँ नि प्राइभेट इक्विटीलाई गयो होला, होइन, 10% पनि भन्दिनँ मैले, 7-8% प्राइभेट इक्विटीलाई गएको छ। अरू रिमेनिङ चाहिँ नि ब्याङ्क्समा गएको छ, डेट फाइनेन्सिङ कि सिधै equity, hotels, ICT areas, technology, hydro पावरहरूमा चाहिँ नि गएको छ।
अब सुनिल सर, अब एनएमबी ब्याङ्कको कुरा गरिराख्दाखेरि अलिकति जोड्न चाहन्छु म डिएफआईसँग, खास गरेर यो अलिकति तपाईँले तपाईँको बुझाइमा चाहिँ नि डेभलपमेन्ट फाइनेन्सियल इन्स्टिट्युसन मार्फत नेपालमा हुने लगानी र त्योसँग चाहिँ एनएमबी ब्याङ्क जोडिएको र तपाईँहरूले गरिरहेको काम, तपाईँहरूले किन एप्रोच राख्नुभयो, के प्रक्रिया भयो र कसरी चाहिँ त्यो लगानी तपाईँहरूले लिनुभयो र के गर्नुभयो, अलिकति स्टोरी सेयर गरिदिनुहोस् न तपाईँको।
सबभन्दा पहिले त अलिकति सिद्धान्तजीले जुन भनिरहनु त्यसमा अलिकति एड गर्नु पर्दाखेरि किन डिएफआई भन्ने कुरामा सबभन्दा पहिला नेपाल कस्तो अवस्थामा छ, नेपालको कस्तो खालको इन्भाइरोमेन्टमा छ भन्दाखेरि आज नेपाल भनेको आफ्नो कन्ट्री रेटिङ नभएको र त्यति ठुलो डेभलप मार्केट नभइसकेको हुँदाखेरि बाहिरका लगानीकर्ताहरू दुई किसिमका हुन्छन्। कुनै कमर्सियल रूपमा लगानी गर्नेहरू पनि हुन्छन्, जस्तो ब्याङ्कहरू उहाँले पनि नाम लिनुभयो, तर उहाँहरूको लागि चाहिँ के हुन्छ भन्दाखेरि त्यसको रिटर्न र त्यसको सेफ्टी नै सबभन्दा पहिलो प्रायोरिटी हुन्छ। तर यो डिएफआइज भन्ने बित्तिकै डेभलपमेन्ट फाइनेन्स इन्स्टिट्युसन्सहरूको चाहिँ खालि रिटर्न अथवा त्यसबाट पाउने लाभ मात्र भन्दाखेरि पनि अलिकति चाहिँ यसको इम्प्याक्ट, यसले कस्तो खालको चाहिँ पार्छ, यसले इन्भाइरोमेन्टमा, क्लाइमेटमा जुन समस्याहरू छन् विश्वमा देखेका अथवा साना साना उसमा रियल इकोनोमीमा जाँदाखेरि त्यसले जुन किसिमले एउटा किसिमको इम्प्लोइमेन्टको अपर्च्युनिटिजहरू त्यसले ओभरअल देशमा, क्षेत्रमै, विश्वमै पार्ने इम्प्याक्टहरूलाई चाहिँ हेरेर गर्ने भएको हुनाले चाहिँ डिएफआइजहरू यहाँ आउँदाखेरि चाहिँ अलिक बढी रिस्क लिएर पनि आउने हुन्छन्। अलिकति त्यसमा प्राइसिङहरूको कुरामा पनि केही सहजता हुन्छन्, अलिक बढी रिलेटिभली रिस्क त रिस्कै लिन्छन्।
रिस्क लिन्छन्।
जस्तो कुनै त्यही खालको चाहिँ कमर्सियल उसलाई दियो भने चाहिँ उसको त रिस्क लिने भन्दाखेरि उसको त्यो प्राइसिङ पनि त्यही अनुसार हुन्छ र उनीहरूको मुख्य उद्देश्य भनेकै रिटर्न लिएर नाफामा काम गर्ने भन्ने हुँदाखेरि यहाँ चाहिँ नाफा पनि होला एउटा अब्जेक्टिभ, तर त्यो सँगसँगै अरू खालका पिपुल, प्लानेट खालका अब्जेक्टिभ्सहरूलाई पनि सँगै जोडेर गर्ने भए हुनाले नेपाल जस्तो देशको लागि डिएफआईको भूमिका धेरै नै ऊ छ। र उहाँले अघि नै पनि भन्छ।
अब एनएमबीको स्टोरी अलिकति सेयर गर्नु न।
अब एनएमबीको कुरामा आइपुग्नु पर्दाखेरि हामी चाहिँ आजको दिनमा एनएमबी ब्याङ्क चाहिँ यो डच नेदरल्यान्ड्सको एउटा डिएफआई छ, एफएमओ भन्ने, जुन अलिक विश्व प्रसिद्ध 80-85वटा देशमा अहिले काम गरिरहेको हो। उहाँहरूको हामीमा चाहिँ सबभन्दा बढी सेयर लगानी हाम्रो ब्याङ्कमा इक्विटीको रूपमा छ, 14% जतिको। र उहाँहरूसँग गर्दाखेरिको फाइदा चाहिँ के हो भन्दाखेरि आजको डेटमा हामी काम गरिरहेछौँ, कति कुराहरू त हामीले बाहिरबाट सिक्नुपर्ने अवस्था पनि छन्।
म त्यसमा जानुभन्दा अगाडि पहिला तपाईँहरूले चाहिँ एफएमओसँग एप्रोच राख्नुभयो अथवा एफएमओले तपाईँहरूसँग एप्रोच राख्नुभयो, सुरुमा कसरी अगाडि बढ्नुभयो?
सुरुमा त अब यो पहिले चाहिँ हामीभन्दा पहिला चाहिँ एफएमओ एउटा क्लिन एनर्जी डेभलपमेन्ट ब्याङ्क भन्ने थियो, जुन अहिले चाहिँ हामीले पछि हामीसँग मर्ज भएको छ र त्यसमा उहाँहरूको सर्टेन लेभलको इन्भेस्टमेन्ट थियो।
मर्ज भयो।
त्यो चाहिँ प्राइमेरीली यो एनर्जी सेक्टरमा नेपालको उसको लागि चाहिँ लगानी गर्ने भन्ने उद्देश्यमा एफएमओ अथवा दुवैतर्फको पहलबाट त्यो भएको थियो। र त्यस पछाडि हामीसँग त्यो हामीले लिइसकेपछि क्लिन एनर्जी डेभलपमेन्ट ब्याङ्कलाई त्यस पछाडि चाहिँ हाम्रोमा आइसकेपछि उहाँहरूले इक्विटीलाई 20%सम्म बढाउनु भयो, जुन चाहिँ नेपाल राष्ट्र ब्याङ्कको रिक्वायरमेन्ट थियो। र त्यस बढाइसकेपछि अझ अब ठुलो इक्विटी यहाँ आइसकेपछि चाहिँ उहाँहरूको इन्ट्रेस्ट पनि उहाँहरूले अलिकति यसलाई चाहिँ अलिक बढी महत्त्वपूर्ण रूपमा उहाँहरूको जति पनि इन्भेस्टिङ कम्पनीजहरू छन् जहाँ इक्विटी लगाउनु भएको छ त्यसलाई अलिकति महत्त्वपूर्ण रूपमा हेरिरहनु भएको छ। र त्यसले गर्दाखेरि चाहिँ अब त्यस पछाडि त्यसरी आइसकेपछि आजको दिनमा हामी एउटा पार्टनरको रूपमा काम गरिरहेछौँ र उहाँहरूले हामीलाई एनएमबी ब्याङ्कलाई र नेपालको ब्याङ्किङ इन्डस्ट्री पनि भनौँ लाई विश्वमा यो ग्लोबल म्यापमा चिनाउने काम पनि गरिरहनु भएको छ। र मुख्य रूपमा चाहिँ उहाँहरूले ल्याउने भनेको चाहिँ अघि उहाँले पनि भन्नुभयो इक्विटी एउटा फन्ड चाहिँ एउटा कुरा भयो, त्यो फन्ड सँगसँगै उहाँहरूले टेक्निकल सपोर्टहरू पनि गर्नुहुन्छ, गभर्नेन्सको कुराहरू पनि गर्नुहुन्छ। आजको दिनमा कुनै पनि अर्गनाइजेसन कुनै पनि सक्सेस हुनको लागि कर्पोरेट गभर्नेन्सको ठुलो महत्त्व हुन्छ।
जस्तो एनएमबी ब्याङ्कको हकमा चाहिँ नि एफएमओ मार्फत जुन खालको लगानी तपाईँहरूले भित्र्याउनु भयो आयो, जुन पार्टनरसिप तपाईँहरूको भयो, फाइदा के भयो, उपलब्धि के भयो त?
फाइदा चाहिँ यस्तो मैले अघि त्यही त भने, एउटा किसिमले त नेपालमा चाहिएको एउटा फन्ड चाहिँ आयो भनौँ, 20% इक्विटीको रूपमा आयो।
आयो।
तर त्यो मात्र भन्दाखेरि पनि उसले जुन किसिमको एउटा भ्यालुज यहाँ लिएर आयो, जुन किसिमको एउटा जस्तो उसले हामीलाई मात्र होइन कि अरू ब्याङ्किङ इन्डस्ट्रीलाई पनि विश्व मानचित्रमै भनौँ चिनाउने काम गर्यो। नेपालको ब्याङ्कहरू हामीले इन्भेस्टमेन्ट गरेका छौँ, उहाँहरूको त्यो ठुलो नेटवर्कमा हाम्रो पनि नाम रह्यो। र त्यस पछाडि उहाँहरूले चाहिँ बेला बेलामा हजुर
तर त्यो सँगसँगै तपाईँलाई एउटा भनौँ, जस्तो शर्तहरू पनि त त्यसमा छन् नि, जस्तो इएसजीको कुरा हामी गर्छौँ नि त, इन्भाइरोमेन्टको कुरा, सोसाइटीको कुरा अथवा गभर्नेन्सको कुरा, यी शर्तहरू पनि तपाईँहरूले पालना गर्नु पर्यो होला, एसएमइजको कुराहरू पनि होला। यी सबै कुराहरू पालना गरिराख्दाखेरि तपाईँहरूलाई झन्झटिलो चाहिँ भइरहेको छ या छैन?
होइन त्यसलाई यसरी लिनुपर्छ यो कुरालाई।
सिधा भन्नुहोस् त।
त्यो भनेको आजको दिनमा अघि नै पनि हामीमा कुरा के भयो भन्दा नेपालको लागि विदेशी लगानी चाहिँ नेपाल अगाडि बढ्ने हो, एउटा खालको ग्रोथमा जाने हो, मिडल इन्कम कन्ट्री भएर जुन अहिले एसडिजिजको कुराहरू भएर त्यसलाई गर्ने हो भने नेपालमा विदेशी लगानी भित्राउनु जरुरी छ। र विदेशी लगानी भित्राउनको लागि चाहिँ एउटा प्रि रिक्विजिट, एउटा पहिलो कन्डिसन चाहिँ के हुन्छ भन्दाखेरि त्यो जुन इन्भाइरोमेन्ट सोसियल गभर्नेन्सको उसलाई चाहिँ हामीले कसरी इम्प्लिमेन्ट गरेका छौँ, कुन लेभलमा हामी छौँ भन्ने त्यो इम्प्लिमेन्टेसन चाहिँ जानुपर्छ। र त्यो चाहिँ एउटा आइएफसीको एउटा पर्फर्मेन्स स्ट्यान्डर्ड छ, त्यो अनुसार जाने भन्ने कुरा हो। र त्यो कुरो गरिरहँदाखेरि त्यो क्यापासिटी बिल्ड गरिरहँदाखेरि चाहिँ उसले एड गर्ने भ्यालु के हो भने त्यो नेपालको लागि एकदम नौलो कुरो थियो आजभन्दा 4-5 वर्ष अगाडि। तर त्यो उहाँहरू आइसकेपछि यो चाहिँ गर्नुपर्ने चिज हो है भनेर हामी अगाडि बढ्दाखेरि हामीले मात्र होइन, आज ब्याङ्किङ इन्डस्ट्री इन्टायर इकोसिस्टममा चाहिँ के भइरहेछ भने त्यो क्यापासिटीमा काम बिल्ड गर्नलाई काम भइरहेछ, ट्रेनिङहरू भइरहेछ, मान्छेहरूले सिकिरहेछन्, बाहिरबाट एक्सपर्टहरू आएर गरिरहेछन्। यो फाइदा चाहिँ यसमा के हुन्छ भन्दाखेरि त्यो पैसा एउटा कुरो भयो, पैसा भन्दा पनि ठुलो कुरो उहाँहरूले जुन वर्षौँ वर्ष लगाएर यो जुन ग्लोबल्ली विभिन्न ठाउँको मार्केटमा गरेको सिकाइहरू छन्, त्यो टेक्निकल नलेजहरू छन्, टेक्नोलोजीहरू छन्, त्यसलाई चाहिँ उहाँहरूले यहाँ ल्याएर त्यो राम्रो कुरोहरूलाई चाहिँ यहाँ यता हस्तान्तरण गरिन्छ। र त्यो गरिसकेपछि बिस्तारै हामीलाई चाहिने कुराहरू चाहिँ हामी पनि सिक्दै जान्छौँ। र अर्को कुरो के भयो, उहाँहरूले ल्याएर दिइसकेपछि नेपाल भन्ने मार्केटमा पनि इन्भेस्टमेन्ट गर्न सकिँदो रहेछ भन्ने चाहिँ अरू उहाँहरूसँगसँगै डिएफआइजहरूलाई पनि एउटा खालको कन्फिडेन्स हुने भयो। एउटा हामीले यहाँ एउटा खालको चाहिँ नेपालको लागि एउटा क्रेडिट हिस्ट्री जस्तो बनायौँ, हामीले पैसा लियौँ, काम गऱ्यौँ, तिर्यौँ भन्दाखेरि यहाँ पनि यसरी हुन सक्दो रहेछ, दिन सकिँदो रहेछ भन्ने खालको चाहिँ एउटा खालको वातावरण चाहिँ बन्यो। त्यो भनेको ठुलो कुरो हो।
अब यसरी बुझौँ त त्यसो भए, छोटोमा बुझ्दाखेरि चाहिँ डिएफआईसँगको चाहिँ खास गरेर अब डच एफएमओसँगको पार्टनरसिप जुन भएको छ, एनएमबी ब्याङ्क, नेपालको एनएमबी ब्याङ्क खुसी छ, उपलब्धिपूर्ण छ,
हजुर, एकदम एकदम। अझ धेरै कुरा गर्नु बाँकी छ रिलेसनसिपमा, तर आजको दिनमा हामी खुसी छौँ।
बाँकी छ। अहिलेको दिनसम्म चाहिँ तपाईँहरू खुसी हुनुहुन्छ, यो राम्रो हो भन्ने कुराको तपाईँहरूलाई महसुस भएको छ।
हजुर हजुर। त्यसले गर्दाखेरि हामी छोटो समयमा हामीले अब कमर्सियल ब्याङ्किङ स्टार्ट गरेको 2008मा हो भनेको आज 14 कति 15, 16, 17 वर्ष भयो भनौँ। त्यतिभित्र हामी एकदमै फरकसँग ब्याङ्किङ उसमा आइसकेका छौँ। र आजको डेटमा नेपालको एउटै मात्र यस्तो ब्याङ्क हो जसले चाहिँ 2021मा चाहिँ एसियाको बेस्ट ब्याङ्क अवार्ड पाइसकेका छौँ हामीले, जुन चाहिँ फाइनेन्सियल टाइम्स एउटा रेपुटेड उसबाट। भन्दाखेरि त्यो सबै कुरोहरू त हाम्रो पार्टनरसिपले ल्याएको जुन सिनर्जी छ त्यसमा डेफिनेटली हाम्रो लोकल कन्ट्रिब्युसन पनि छ, तर त्यो एउटा पनि पार्ट चाहिँ उहाँहरूले गरेको जुन कन्ट्रिब्युसन, उहाँहरूले जुन हामीलाई अगाडि बढ्न गरेको, जुन हामी नेपालको रियल इकोनोमीमा, हाइड्रो पावर सेक्टरमा, इन्भाइरोमेन्टमा, एसएमई, माइक्रो एसएमई काम गरिरहेछौँ, अरूभन्दा अलिक फरक लिगमा गइरहेछौँ, त्यसको एउटा चाहिँ उदाहरण चाहिँ हामी बनाएका छौँ जस्तो लाग्छ मलाई।
डिएफआइजको चाहिँ नि लगानी किन भित्र्याउने होइन, किन भित्र्याउने? जस्तो कि शर्तहरू त अघि नै उहाँले पनि भन्नुभयो नि, उहाँले पो पुरा गर्नुभयो, जस्तो इन्भाइरोमेन्टका कुरा, सोसल कुराहरू, गभर्नेन्सका कुराहरू, एसएमइजका कुराहरू, या विभिन्न कुराहरू छ। खुरुक्क ऋण मात्रै लिएर टक्क गरेर चट्ट दिने त होइन, यी सबै कुराहरू छ भने चाहिँ why डिएफआइज?
हेर्नुहोस्, के छ भने जसले चाहिँ नि लगानी गर्छ नि, लगानी खोज्ने मान्छे भनौँ न, अन्टरप्रेन्योरले दुनियाँभरि के देखिएको छ भने जो अन्टरप्रेन्योरले चाहिँ नि ESG मेजर्सलाई चाहिँ नि अप्नाउँछ, इन्भाइरोमेन्ट सोसल गभर्नेन्सलाई चाहिँ नि आफ्नो बिजनेस केसमा चाहिँ नि कार्यान्वयन गर्छ, तिनीहरूको चाहिँ नि बिजनेसको चाहिँ नि प्रतिफल चाहिँ नि एकदम राम्रो हुन्छ। त्यो मात्र होइन, अब इन्भाइरोमेन्टलाई त हेरौँ है, अब यो क्लाइमेट चेन्जले गरेर चाहिँ धेरै बिजनेस स्पेसली स्मल सानो तथा मझौला कम्पनीज उद्योगहरू चाहिँ धेरै भनरेबल हुन्छ, किन उनीहरूलाई यो चेन्ज अफ क्लाइमेटले उनीहरूलाई के किसिमको असर हुन्छ भने थाहा नै हुँदैन होइन। अब यो डिएफआईको इन्भेस्टमेन्ट भएपछि चाहिँ नि त्यो प्रविधि चाहिँ नि आउँछ कसरी। अर्को कुरा के पनि देखिएको छ भने जेन्डर लेन्स भनेपछि इक्वल ट्रिटमेन्ट अफ स्टाफ भनौँ न, women involvement in management, women involvement in the company भएको कम्पनीहरूमा जो women involved in management, women involved in the boards of the company, decision मेकिङमा भएको कम्पनीहरूमा चाहिँ नि त्यसको पनि प्रतिफल चाहिँ धेरै बढी हुँदो रहेछ कम्पनी जसले त्यो कम्प्लायन्स गर्दैन। सो अब जसले चाहिँ यो बुझ्छ नि उसले चाहिँ नि अब हामी डिएफआई इन्भेस्टमेन्ट हो, हामी जे जति सानो तथा मझौला इन्भेस्टमेन्ट गरेका छौँ हामीले, तिनीहरूमा चाहिँ नि अब उनीहरूले चाहिँ नि होइन म ट्याक्स तिर्दिनँ, म चाहिँ ट्याक्स तिर्ने साथै म चाहिँ नि कम्पेरेटिभ हुँदिनँ भन्नेहरू त अब हामी लगानी नै गर्दैनौँ। अब जसले बुझ्छ लङ टर्ममा मैले यिनीहरूको पैसा लिएर मैले यिनीहरूको चाहिँ इन्टरनेसनल बेस्ट प्र्याक्टिसेस सिकेँ भने मलाई भोलि ब्याङ्क लोनलाई पनि सजिलो हुन्छ, ब्याङ्कले पनि मलाई अर्को नजरले हेर्छ, मेरो बिजनेस पनि सेफ हुन्छ, मेरो एसेट्सहरूलाई पनि मैले चाहिँ नि इन्स्योर गर्नुपर्छ भन्ने बाध्यता चाहिँ मलाई थाहा भयो अहिले भन्ने कुरा चाहिँ।
नाफा र प्रतिफलको कुरा मात्र होइन, रेपुटेसनको पनि कुराहरू भयो।
रेपुटेसन मात्रै होइन, नाफा प्रतिफल त स्वतः आउँछ तपाईँले राम्रोसँग म्यानेज गर्नुभयो भने।
बदलिँदो अब परिवेशसँगै चाहिँ कसरी अलिकति डिएफआइजहरूले चाहिँ यहाँ लगानी अलि विस्तारित गर्न सक्छन्, कुन कुन क्षेत्रमा कसरी भन्ने तपाईँ देख्नुहुन्छ?
तपाईँको यो ब्लेन्डेड फाइनेन्स भन्ने कन्सेप्ट छ है। ब्लेन्डेड फाइनेन्स भनेपछि डिरिस्क गर्ने, इन्भेस्टमेन्टलाई चाहिँ डिरिस्क गर्ने। कुनै एन्टिटी भने दुईजना आयो अरे, कसैको रिस्क क्यापासिटी चाहिँ नि भेरी लो छ भने उसले चाहिँ कमर्सियल टर्म्समा ल्यान्ड गर्छ वा कमर्सियल टर्म्समा लगानी गर्छ। कसैको चाहिँ रिस्क क्यापासिटी चाहिँ नि हाई छ र चाहिँ ऊ इम्प्याक्टमै छ भने उसले धेरै कुरा त्यो हाई रिस्क लिन नसक्ने पार्टनरको चाहिँ नि बिहोर्छ, त्यसलाई ब्लेन्डेड फाइनेन्स भन्छ है। अब करेन्सी रिस्क पनि हुनसक्छ है, एट्सेट्रा। अब त्यो चाहिँ सुरु भएको छ नेपालमा है। अब मेरै फन्ड बिजनेस अक्सिजनमा पनि त्यसमा चाहिँ नि क्लाइमेट इन्भेस्टमेन्ट फन्ड र चाहिँ नि एफसिडिओले आइएफसीलाई ब्लेन्डेड फाइनेन्स दिएर हामी कहाँ लगानी भएको छ। UT1मा चाहिँ नि आइएफसीले कोरियन इन्भेस्टर्सलाई चाहिँ ब्लेन्डेड फाइनेन्स गरेर चाहिँ नि इन्भेस्ट गरेको छ। अर्को हामी जस्तो यो भोलेटाइल फरेन एक्सचेन्ज भएको कन्ट्रीमा चाहिँ नि सुबोर्डिनेटेड डेटको कन्सेप्ट चाहिँ नि पनि आइएफसीद्वारा यो बिजनेस अक्सिजनमा सुरु भएको हो। त्यसले के गर्छ भने पेसेन्ट क्यापिटल हो, ल हरेक वर्ष चाहिँ नि इन्ट्रेस्ट तिर्नु पर्दैन, प्रतिफल आए मात्रै अब रिस्क क्यापिटलको भरमा। सो यो पनि अर्को चाहिँ नि इनोभेटिभ प्रडक्ट हो है। र अहिले हामीले केमा हेर्नुपर्ने हो भने हामीले अरबौँ डलरको चाहिँ नि क्लाइमेट बन्ड्सहरू छ, ग्रिन क्लाइमेट बन्ड्सहरू चाहिँ नि बाहिर छ, त्यसलाई कसरी हामीले चाहिँ नेपालमा ल्याउन सक्छौँ, के गर्न सक्छौँ। हामीले चाहिँ नि अब कार्बन क्रेडिट्सको कुरा आइरहेछ, त्यसबाट पनि हामीले चाहिँ मिलियन्स अफ डलर्स चाहिँ नि कमाउन सक्ने क्षमता छ। यसलाई हामीलाई डिएफआईको चाहिँ नि सहयोग चाहिएको छ। अब अहिलेसम्म हामीले चाहिँ नि यसलाई गर्न सकिरहेको छैनौँ। अहिले अब जिसिएफले नेपालमा खास धेरै सानो तरिकाले सरकारप्रतिबाट काम गरिरहेछ, प्राइभेट सेक्टरसँग उनीहरूले काम गरेकै छैन। अब यसमा चाहिँ नि हामीले कसरी यसलाई चाहिँ नि मेन स्ट्रिममा ल्याउन सक्छौँ, नेपालको चाहिँ नि लङ टर्म डेभलपमेन्टको लागि चाहिँ नि लेस कस्टमा है ग्रिन बन्ड्स ल्याएर चाहिँ नि हामीले डेभलप गर्न सक्छौँ भन्ने कुरामा चाहिँ नि डिएफआइसको चाहिँ ठुलो रोल हुनसक्छ।
म दर्शकहरूलाई जानकारी गराउन चाहन्छु, डेभलपमेन्ट फाइनेन्सियल इन्स्टिट्युसनको लगानी नेपालमा अब यो यसको इतिहास धेरै लामो र ठुलो छैन। अघि नै हामीले कुरा गऱ्यौँ, 1000 मिलियन अमेरिकन डलरभन्दा बढीको लगानी अहिलेसम्म भइसकेको अवस्था छ। अब अहिलेको अवस्था, चुनौती र अब गर्नुपर्ने कामहरूको सन्दर्भमा चाहिँ सेकेन्ड डिएफआइज मिसन 2024 भनेर यही अप्रिलको 23 तारिकदेखि 25 तारिकमा काठमाडौँमा हुँदैछ, महत्त्वपूर्ण सम्मेलन हुँदैछ। यसले विगतको चिरफार समीक्षा पनि गर्छ, अहिलेको स्टेटसको कुराहरू पनि गर्ला र आगामी दिनमा गर्नुपर्ने कामहरूको पनि कुरा हुन्छ, जहाँ इन्भेस्टर पनि हुन्छन्, इन्भेस्टी पनि हुन्छन्, गभर्मेन्ट हुन्छ, स्टेक होल्डर हुन्छ, फेसिलिटेटरहरू हुन्छ, सबैको जमघट हुँदैछ। र यो जमघटबाट चाहिँ नेपालमा लगानी थप अझै व्यवस्थित र राम्रोसँग कसरी अगाडि बढाउने भन्ने विषयमा महत्त्वपूर्ण छलफल हुँदैछ। र यसैको पृष्ठभूमिमा मैले सिद्धान्त सरलाई सोधेँ कि अब सम्मेलन हुँदैछ, छलफल हुन्छ, भेटघाट हुन्छ, सबै जम्मा हुन्छन्, तर यी यी चुनौतीहरू छन्, तर यो कन्फरेन्सले, यो छलफलले जुन मिसन 2024 सेकेन्ड मिसन छ डिएफआइजको, यसले सम्बोधन गर्नुपर्ने कुराहरू चाहिँ यो सम्मेलनमा यो छ है मैले देखेको भन्नु पऱ्यो भने के भन्नुहुन्छ?
मेनली त मैले देखेको चाहिँ नि हाम्रो गभर्मेन्टलाई पनि रुल अफ लको इम्पोर्टेन्समा चाहिँ नि यिनीहरूले चाहिँ नि इम्प्रेस गराउनु पर्यो। म एउटा तपाईँलाई एउटा कथा भन्छु। 10 वर्ष होइन, 10 वर्ष अगाडि महाथिर आउनुभएको थियो मोहम्मद, मलेसियाको प्राइम मिनिस्टर, नेपालमा काठमाडौँमा।
लामो नभन्नुहोस्, छोटो।
अनि वान क्वेसन फ्लोरबाट आयो, तपाईँले देशको विकासको लागि एउटा कुरा औँलाउन सक्नुभयो भने के हो भन्दाखेरि उहाँले हिचकाउनै भएन, रुल अफ ल भन्नुभयो कि not political stability, not economic stability, rule of law. मलेसियामा rule of लले गरेर चाहिँ सबै लगानी आइरहेछ। हामी कहाँ पनि रुल अफ ल चाहिँ नि एकदम फितलो भयो।
त्यो बहस हुनु पर्यो यो कन्फरेन्समा।
बस त्यो यो one of the main areas चाहिँ नि रुल है।
अरू
अर्को कुरा चाहिँ नि अब त्यसमै आउँछ इन्टरप्रिटेसन अफ the ल भनौँ होइन। हाम्रो एक्ट्स रेगुलेसन्स नभएको त होइन नि, यहाँ त मान्छे पछि त्यसको इन्टरप्रिटेसन हुन्छ। अब त्यसलाई कसरी चाहिँ स्ट्रिमलाइन गर्नु पर्यो।
यो बुँदा बुझेँ मैले, रुल अफ लको कुरा भने मुख्य त्यही नै हो।
हो, मेन मेरो तर्फबाट त त्यही हो। मैले
सुनिल सर, यही कुरा नि अब कन्फरेन्स हुँदैछ डिएफआइज मिसन 2024 भनेर, यो दोस्रो हो होइन। यो मिसनको सन्दर्भमा अब तपाईँ आफै इन्भेस्टी हुनुहुन्छ, खुसी त छु भन्नुभयो अघि तपाईँले, यद्यपि चुनौतीहरू पनि होलान्, तर यी यी कुराहरूमा चाहिँ यो कन्फरेन्सले स्पष्टता कायम गर्नुपर्छ है, सम्बोधन गर्नुपर्छ भन्ने कुराहरू के छ?
अब अहिलेको जुन उहाँले अघि नै पनि भन्नुभयो, एउटा किसिमले विश्वभरि नै जुन खालको एउटा अवस्था छ, नेपालले चाहिँ जुन खालको यो क्लाइमेट चेन्ज, नेपाल कस्तो कन्ट्री हो भने क्लाइमेट चेन्जको रिस्कको हिसाबले वर्ल्डकै टप 10 चाहिँ मोस्ट भल्नरेबल कन्ट्री हो, जहाँ चाहिँ इम्प्याक्ट भइरहेछ। बेला बेला हामी विभिन्न खालका इम्प्याक्टहरू देखिरहेछौँ, जस्तो बाढीकै कुरो गर्नु पऱ्यो, कहिले चाहिँ वर्षा वर्षा हुने कुराहरू भए, कति प्रोजेक्टहरू खतम भए। अब यस्तो खालको अवस्थामा चाहिँ हामीरो चाहिँ कन्ट्रिब्युसन फेरि यसको लागि केही छैन। हाम्रो जुन कार्बन इमिसनको कुरो छ त्यो हामी one of the lowest contribute गर्ने हुँदा हुँदै पनि हामी विश्वको त्यो देखिरहेछौँ भन्दाखेरि यो कुरो चाहिँ हामीले यो उसमा अलिक भएर चाहिँ जुन किसिमले यहाँ लगानी गर्ने खालको चाहिँ अवसरहरू छन्, फन्डहरू पनि छन्, अघि उहाँले पनि भन्नुभयो, त्यसलाई चाहिँ कसरी यहाँ ल्याएर यो स्टोरीलाई चाहिँ हामीले बाहिर कसरी चाहिँ गर्नु पर्यो, किनभने हामीसँग त्यसलाई मिटिगेट गर्नलाई, त्यसलाई मिलाउनको लागि थुप्रै सम्भावनाहरू हाइड्रो पावरको रूपमा होला, अल्टरनेट सोलरको रूपमा होला, त्यसलाई छन्। त्यो सबैलाई चाहिँ हामीले सोकेस गरेर चाहिँ कसरी चाहिँ बढीभन्दा बढी जुन अहिलेको लगानी गर्ने बेला बेलामा COP 26, 27, 28 सबै भइरहेछन्, त्यहाँ सबै धेरै कुराहरू सिद्धान्त रूपमा धेरै कुराहरू हुन्छन्, तर त्यसलाई चाहिँ कसरी यहाँ चाहिँ लिएर जान सकिन्छ भन्ने कुरा चाहिँ एउटा
भनेको तपाईँ यो भन्दै हुनुहुन्छ इन्भेस्टीको तर्फबाट, नेपाल गभर्मेन्टको तर्फबाट अथवा स्टेक होल्डरहरूको तर्फबाट क्लाइमेट चेन्जको कारण हाम्रो जस्तो देशले जे भोगिरहेको छ, जसको कारक हामी होइनौँ अरू हुन्, भनेपछि यो कुरा अलिकति देखाएर भए पनि र यो कुरालाई अलिकति सहज रूपमा चाहिँ नि इन्भेस्टर सामु होइन त,
त्यो ग्राउन्ड रियालिटी भइसकेपछि जुन खालको त्यो देखाइसकेपछि चाहिँ जुन कन्ट्रिब्युसन उहाँहरूको कमिटमेन्ट एउटा हुनुपर्छ, त्यो कन्ट्रिब्युसन चाहिँ हुनु पर्यो नेपालमा अझै बढी। अहिले 1000 billion, $1 billion कुरो भइरहेछ, त्यो त सानै, धेरै सानो फन्ड भयो नि त, तर यहाँ गर्न सक्ने सम्भावनाहरूलाई कसरी चाहिँ त्यसलाई एक्सप्लोइट गरेर
अनि अर्को 10 बिलियन डलर हुन सक्ला।
सक्ला, त्यसको गुण हुन्छ, त्यसलाई कसरी एक्सप्लोइट गरेर चाहिँ कसरी चाहिँ हामीले जुन नेपालसँग भएको पोटेन्सियल छ, नेपालले जुन गरिरहेछ त्यसलाई चाहिँ कसरी चाहिँ हामी अनलिस गरेर लिएर जाने भन्ने उद्देश्य हुनुपर्ला।
तर त्यसको लागि त के हुनु पर्यो भने नेपाल सरकार, तपाईँहरू जस्तो इन्भेस्टी, यहाँका स्टेक होल्डर, यहाँको एक्सपर्टहरू, जानकारहरू जो छन् सबैको एउटै भोइस हुनु पर्यो।
एक्ज्याक्टली
तपाईँले एउटा भन्ने, मन्त्रीले एउटा भन्ने, अर्कोले एउटा भन्ने भयो भने त बुझ्नेले त अरू नै बुझ्छ फेरि,
त्यही म त्यहीँ आइरहेको छु। त्यसमा चाहिँ अनि के हुन्छ भन्दाखेरि जति पनि हामी स्टेक होल्डरहरू छौँ त्यसमा जसले कन्ट्रिब्युसन गर्नुपर्ने, त्यो ब्याङ्किङ सेक्टर होला जुन इन्भेस्टी कम्पनीहरू छौँ, अथवा प्राइभेट इक्विटी उहाँहरूको होला, अथवा गभर्मेन्ट हो, त्यसपछि अरू रेगुलेटर्सहरू होला, नेपाल राष्ट्र ब्याङ्क, सबैले चाहिँ त्यो कमिटमेन्ट चाहिँ दिनु पऱ्यो आफ्नो आफ्नो ठाउँबाट। र त्यो कमिटमेन्ट दिइसकेपछि अलि एक्सन प्लान ओरिएन्टेड भएर अब यो पिरियडमा यसरी गरेर जाने भन्ने, उहाँले अघि नै पनि त्यो ग्लोबल क्लाइमेट फन्डको पनि कुरा गर्नुभयो, त्यो थुप्रै फन्डहरू छन् नेपाल जस्तोले गर्न सक्ने, तर आजसम्म प्राइभेट सेक्टरमा त्यो गर्न सकिएको छैन, अलिअलि गभर्मेन्टको थ्रुबाट भइरहेछ भन्दाखेरि त्यसलाई कसरी अगाडि लिएर जाने त, प्र्याक्टिकली अब निकाल्ने सल्युसनहरू के के हो क्लियरली आउनु पऱ्यो, एउटा खालको डिक्लेरेसन हुनु पऱ्यो अब चाहिँ, किनभने त्यहाँ मोस्ट सबै डिएफआइजहरू आइरहेछन्, सबै उहाँहरूको उद्देश्य पनि नेपाल जस्तो ठाउँमा लगानी गर्ने भन्ने नै हो, इम्प्याक्ट क्रिएट गर्ने भन्ने हो भने उहाँहरू पनि गर्न खोजिरहनु भएको छ, हामीलाई पनि चाहिरहेछ, गभर्मेन्टलाई पनि त्यही चाहिरहेछ भन्दाखेरि हामी सबै एउटै पेजमा छौँ।
त्यो कुरा स्पष्ट रूपमा आउनु पर्यो। आउनु
र त्यो एउटै पेजमा भएपछि यहाँबाट यसले चाहिँ एउटा यसरी चाहिँ जाने है त भनेर एउटा प्लान गरेर अगाडि बढ्ने एउटा बनाउन सकियो।
सबै कुराको प्राथमिकता हुँदाहुँदै पनि यो हुन सकेन। अब एउटा पोजिटिभ कुरा गरौँ न कि यसरी यसरी अगाडि बढाउँ, सरकार, निजी क्षेत्र, इन्भेस्टर, इन्भेस्टी, यसरी अगाडि बढ्यौँ भनेदेखि चाहिँ हामीले साँच्चीकै हामीले भने जस्तो देश र जनताको अनुहार आर्थिक रूपले पनि हामी चाहिँ परिवर्तन गर्न सक्छौँ भन्ने के छ?
नेपालको आजको दिनमा एफडिआई हेर्ने हो भने साउथ एसियाको सब सेयर हो भने 0.03% छ, सबभन्दा बढी इन्डियाको अभियसली छ जुन चाहिँ आफ्नो उसमा छ भन्दाखेरि यहाँ एफडिआई ल्याउनु जरुरी एकदमै छ। र त्यसको लागि चाहिँ हामीले यहाँ सबभन्दा पहिला चाहिँ एउटा खालको कन्ड्युसिभ वातावरण अथवा लगानी योग्य वातावरण त बनाउनु पर्यो। त्यो अस्योरेन्स चाहिँ हामीले सबै मिलेर चाहिँ दिनु पर्यो कि यो कारणले गर्दाखेरि, किनभने हामीसँग कम्पिट गर्ने थुप्रै देशहरू छन्, श्रीलङ्का होला, बङ्गलादेश होला, यहीँको मात्र हेर्ने हो भने सबै पाकिस्तान होला, सबैले आफ्नो आफ्नो किसिमले अट्र्याक्ट गर्न त खोजिरहेको हुन्छ भने हामी किन बेटर छौँ, हामी किन अरूभन्दा राम्रो छौँ र यसले के इम्प्याक्ट पार्न सक्छ भन्ने कुरो चाहिँ होला। र मेन चाहिँ हामी अब फेरि म त्यही कुरामा जान्छु, त्यो क्लाइमेट इन्भाइरोमेन्टको कुराहरू नै हामीसँग यति स्ट्रेन्थ होला, जुन रिन्युएबल एनर्जीको कुरा छ, जसले चाहिँ नेपालले चाहिँ यो नेपालको मात्र नभएर इन्डिया, बङ्गलादेश गरेर यो साउथ एसियाकै एनर्जी ट्रान्जिसनमा ठुलो सपोर्ट कन्ट्रिब्युट गर्न सक्छ भने त्यस्तो कुरोहरू जुन सेलिङ पोइन्ट्सहरू छ त्यसलाई चाहिँ अगाडि लिएर जानु पऱ्यो। गभर्मेन्टले त्यसलाई चाहिने सबै कुराहरू मिलाइदिनु पऱ्यो। एन्ड अफ the day त्यो आउने मान्छेलाई के कन्फिडेन्स हुनु पऱ्यो भने मैले लगानी गरेको पैसा फिर्ता लान सकिन्छ, सजिलै लान सकिन्छ, फिर्ता लाने वातावरण हुन्छ, त्यो कमिटमेन्ट चाहिँ छ भन्ने भयो भने नेपालले नल्याउनु नगर्न सक्ने कुरा केही पनि पक्कै राम्रो कुराहरू हो। तर पहिलो गरिसकेको आज हामीले सिरिज अफ यस्तो गरिसकेका जस्तो लाग्छ मलाई, मैले नै कतिवटा पार्टिसिपेट गरिसकेँ भनेदेखि त्योबाट सिकेको एउटा इन्ट्रोस्पेक्सन गरेर के के सिक्यो, कहाँ कहाँ हामी चुक्यौँ भन्ने कुरालाई राखेर त्यसलाई चाहिँ अगाडि लिएर जाने हो भने पक्कै यो टाइममा यो पालि चाहिँ सक्सेसफुल चाहिँ हुन्छ भन्ने चाहिँ एउटा कहाँ ऊ चाहिँ गर्न सक्छौँ हामी।
नीतिगत तवरमा, पोलिसीमा, स्ट्रक्चरमा र यसको इम्प्लिमेन्टेसनमा पनि हामी चाहिँ नि स्पष्ट र एकरूपता हुनु पर्यो। त्यो भयो भने समृद्ध नेपाल सम्भव छ, होइन सर?
एब्सोल्युटली।
यसैबाट टुङ्ग्यौँ आजको कार्यक्रम। समय दिनुभयो सरहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। Thank you very much.
हस्, thank you, thank you.
Talk of the Town.